सलाम साहब।
जय नेपाल भन्ने हो, सलाम साहब हुन्न यहाँ। ओइ, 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 ओइ। टिन्डाङ बोङ्गाङ नासिया रालाल। आधा टिन्डाङ बोङ्गाङ किङ्गान हुँदै।
मा तारीको खुट्टामा पानी परिगयो, मा तारीको के गर्ने?
Look out, make way, tear it up, don't play, cut it off, grow back, throw back.
नि सब भर्खरै परेछ क्या यहाँ त पानी नि। हामी सही टाइममा पुगेछौँ क्या हो यार, नत्र हामीलाई रुझाउँथ्यो। भर्खरै पानी परेछ यो।
Oh, in the stands, tell me who can send it like that?
बादल चलिरहेछ नि, बादलले बबाल देखाएछ क्या त्यो पारी, होइन? यो बादलले चाहिँ रिप देखाइदियो क्या त्यहाँ। त्यहाँ पनि गाउँ छ यार। आछु कति टाढो हो भने।
1 hour later.
Hello, चलो नमस्ते, welcome back to another video. ल हाल्नु यहाँ कहानी कहाँबाट ब्लग सुरु हुन्छ, कहाँबाट के हुन्छ भन्ने थाहै छैन। हामी घोरै बजार कटिसक्यौँ, घोरै बजारमा कति देखाउने कि होइन। Welcome.
ओहो, सेतो सेतो खतरा म्याच गरेको।
म्याच गरेको छ नि।
ओ, ब्लग भइरहेको।
ब्लग हो रहा है, ब्लग हो रहा है। या बाटो के को बर पिपलको बाह्रकुने जाने बाटो पनि यही हो नि। फेरि गहडे ग्याङहरू अगाडि मौसम हेरेर पुरा आउँछ, हुस्सु लाएर जाततिर टोक्ने। आज फर्किँदाखेरि अनि प्लस जाडो त कति हो कति खाने हुन्छ। उहु हुहु हुन्छ केटा आज फेरि। ल ब्लग चाहिँ आज लामो लामो लामै हुन्छ है, किनकि म मोसटको बाटो मोसट रे के भन्दा हो के यार, होलेरीको उकालो चाहिँ त्यहाँ पुरा उ गर्छु, त्यही भएर फेरि खिच्छु ल। त्यो बाह्रकुने दह यही हो केटा, यहाँबाट बाह्रकुने दह जाने बाटो यो गेट होइन, मजाले यहाँबाट बाह्रकुने दह यो एक दिन आम्ला, एक दिन मजाले ब्लग बनाम्ला, फुर्सद भयो भने। मेरो फेरि फुर्सद खासै हुन्न, सुत्ने बाटो के त्यो पनि त्यति त हो। अब हामी यो धेरै रमाउने होइन, हल्का मात्रै हो। त्यसपछि ल अब चाहिँ ओ नानी नानी।
ए बाटो हराउने मान्छेहरू सालेहरू के हो, आफ्नै ठाउँमा हराउने हो?
हत्तेरी यार, कहाँ बाह्रकुने म त के अरे यता भाइरलतिर पो, भाइरल रोडतिर उता त्यो।
म घुम्ती गरेको घुमेको ठाउँ हेर्नुहोस्।
त्यहाँ देखेन क्या मैले, केही देखेन।
गाह्रो छ यिनीहरू।
ल निस्क्यौँ।
ऊ हाम्रो साउजीले के गरिरहेछ, कपाल यस्तो भइसक्यो। के छ बेटा, दो शब्द जाएगा क्या?
ए दुई शब्द केही होइन यार, कहाँ पुग्यौँ हामी उहाँ?
केही हो?
मेरो साडु घर झन्डै पुगेन यार। यसले पछि मलाई के थाहा त अब यहाँबाट हो भनेर उताबाट घुमेर आउँछ।
के छ बाजे, गान्डु बाजे? चलो लेट हो जाएगा भाइ, पानी परेगा।
पानी परेका होइन, पानी परिरहेछ।
हो?
के को परेका हो र?
ल त फेरि चल्दिम।
ल केटा बाटो यही हो। अब के गर्ने, बाटो त बर्खायाममा त बाटो त डेन्जर हो नि। एक त फेरि टिप्परहरू हिँड्ने रहेछ नि यहाँ, टिप्परहरूले चाहिँ बबाल खाइदिन्छ कि। यो होलेरीको डाँडा नकटाएसम्म त यस्तै छ। केटाहरू कहाँ पुगे त्यो देखिन्न नि यार, बहुत कुदेछन् क्या यार तिनीहरू त यार। केटाहरू त फेरि अफरोडको त किङ हो नि, किङ किङ। ओ ओ ओ ओ ओ ओ ओ ओ, कति गहिरो छ भन्ने कुरा हो, नत्र त जान्छ त। पानी चाहिँ दोहोरो परेको रहेछ है यता दिउँसो त पुरा खोला बगिरहेछ त। यस्तै बाटो हुन्छ र पो झ्याउ लाग्छ कि। हेलमेट फेरि मामफुली मेरो तलको तल तलको तल झर्छ के यार, त्यही भएर मलाई झ्याउ लाग्छ। किनभने फेरि धेरै जति भाग फेरि उसको देखिन्छ, के भन्छ अरे हेलमेट, के भन्छ अरे बाइकको भाग देखिन्छ कि बढी जस्तो, फेरि त्यही भएर मजा हान्न फेरि मलाई पनि भिडियो एडिटिङ गर्नेमा। 40 किलोमिटरको स्पिड रे, अरे 40मा त हामी हिँड्नै सक्दैनौँ यार, यहाँ 40को त चान्सै छैन यहाँ। 30 35 30 35 हो। केटाहरूले उहाँबाट हेऱ्यो होला मलाई नि, ए बट्टा माला भनेर होला, भर्खरै हिँडिसक्यो होला तिनीहरू त कुदिया खान्। के आयो अगाडिबाट? सानो गाडीलाई त पास भइहाल्छ होला नि। हुन्छ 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 हुन्छ, यसले हाल्नु पऱ्यो नि यता। ए हे, यो बाटो बाप रे बाप। बाटो खोलामा हो कि खोला बाटोमा हो भन्ने कुरा भइगयो यहाँ। टर्नै फेरि यस्तो बबाल छ कि के भन्ने र यार। केटा हो, अब चाहिँ आवाज कस्तो आउँछ भन्ने कुरा हो। मैले भाइजर खोलेको छु। ओहो, यो सिसा पनि मैले बन्द गर्नुपर्ने थियो यार। चलो, यति त आफूमा कन्फिडेन्स हुनुपर्छ कि म बाइक लडाउँदैन भनेर। ओहो, यस्तो ढुङ्गा पो झर्ने रहेछ त। तर बल्ल मौसम त खुल्यो नि। अघि त पुरा तलबाट देखिँदा त पुरा हुस्सो लागेको जस्तो देखिरहेको, लागेको जस्तो होइन, हुस्सो लागेको थियो। अहिले चाहिँ खुलेछ मौसम। केटाहरूले डाँडै काटिसक्यो कहाँ कहाँको। के गर्ने अब, यता त रङ साइडबाट पेल्ने हो, अब आफ्नो साइड बाटै छैन यार। ओहो, पानी चाहिँ डोरै परेको रहेछ है यता। पुरा खोला बगेको छ त बाटोमा। यो बाटो त यस्तै हो कि जहिले पनि यताबाट हाल्नु पर्यो, बिचोबाट डाँडाबाट। तल त चान्सै छैन नि। बाटो त यस्तो बनाएछ नि। बाइकको त यहाँ त तेल निस्किन्छ है बाइकको त यहाँ त। हो हो, गाह्रो छ यार यो ठाउँमा यार। हेर्नु पर्यो। वा पारी हेरौँ न हल्का फुल्का भ्यू। उता गाडी आइरहेको छैन, त्यही भएर यसरी हानिदिनु पर्ने भयो। केटाहरू कहाँ पुग्यो भन्ने कुरा हो। तिनीहरूसँग गएपछि म पनि अलिक जोसिन्थ्यो होला। अब त पछि भइसक्यो। म त्यहाँ कुर्दाखेरि म टिप्परको पछाडि भएर हो क्या, टिप्परको अब साइड लिइनँ मैले छिटो, तिनीहरू सँगसँगै दुक्रिए। अब यहाँबाट कति अगाडि गएका छन् भन्ने कुरा, डाँडै कटिसक्यो, देखिरहेको छैनन् पारी यार। तिनीहरू त बहुत अगाडि जान्छ हिँड्छन् के। भ्लग फेरि साथीभाइ हो यस्तै भइरहेको छ, गफाडी ग्याङहरू। अब के गर्ने, भ्लगको कुरै नगर, महिनामा 3टा 4टा भ्लग झर्छ। के गर्ने यार, गाह्रो छ मलाई पनि, यहाँ पनि धेरै गाह्रो छ। अफरोड त मजाको अफरोड छ नि फेरि। वाह, आमा बाटो यार। बल्ल मौसम खुल्यो, किनकि भगवान्ले पनि भनेको छ नि त, मैले भ्लग बनाइरहेको छु, त्यही भएर मौसम खुलाइदियो होला के, हल्का फुल्का भ्यू देखाउनुको लागि भए पनि होइन। उता अब उता के देखाउने यार, म त उता भ्यू देखाउने हो कि यता बाटो हेर्ने हो कि। यो बाटो के भन्छ रे, एकदम उ गरेर पिच गरेपछि त फेरि बबाल सुरुर मजा आउँछ नि होइन। यस्तो यस्तोमा यो डाँडा काटेको उसमा त फेरि यस्तो मजा आउँछ। ठ्याक्कै मनाङ जाने बाटो जस्तो छ यार यो त। ऊ तलबाट आएको देखिनु, फर्किँदाखेरि अँध्यारो हुन्छ। हामी जहिले पनि अँध्यारोमै पर्छौँ यार अफरोडमा यार, के गर्ने यस्तै छ। दिउँसो चाहिँ बब्बाल पानी परेको रहेछ क्या, अरू के भन्नु बाँकी त। वा बल्ल देख्यो नि अलिअलि, आँखाले देखेको छ, क्यामेराले त खै देख्यो कि देखेन, देख्यो होला केटा। यही हो, जति देखाउने भन्ने पनि यस्तै हो, देखाउन सक्ने। अब धेरै उकालो पनि कस्तो छ यार, टन्नै छ यार उकालो त यार। जो मेन उकालो त सकेकै छैन। म पनि बिर्सिसकेँ कि पहिला 3-4 वर्ष आइसकेको छु, पहिला पनि आइसकेको, यस्तै अवस्थामा आएको हो, के गर्ने। त्यतिखेरको भ्लग हुन्छ, त्यतिखेर मैले मोबाइलबाट बनाउँथेँ कि थबाङवाला होइन, तर त्यतिखेर मैले फेरि यताहरू खिचेको थिइनँ। अब जाँदाखेरि मैले भ्लग बनाएन, आउँदाखेरि पुरा रातैमा आइयो।
त्यहाँबाट खिच्ने के खिचेन। यो डाँडा कहाँ जाने, कुन डाँडामा जाने हो कि? माथिको डाँडामा त बाटै छैन त, माथि डाँडा देखिन्न। म त बिर्सिहालेँ के, पहिला एकचोटि आएको थाहै पाइनँ होइन। छ होला यार अझ यार, पारिक जाने बाटो त्यही होला सायद हामी जाने होइन यार। आइसक्यो के हो त्यो त स्कुल पो छ त पारी, त्यो स्कुलै होला के, त्यो पयाल हो नि। त्यताबाट त त्यो डाँडा पनि कटिसक्यो होला पक्का पनि। ऊ त्यो डाँडा पनि कटिसक्यो होला। भोसडेलाई अरू एकछिन रोके पनि हुन्थ्यो नि, पर्ख्यौँ बाइकलाई चिसो पारौँ भन्ने पनि छैन। त्यहाँ कति ढिलो आउने रहेछ हेर्छौँ भनेर होला। अहिले के के भन्छन् अहिले भ्लग के भिडियो बनाउँछु तिनीहरूको म। अहिले फुल आज no cutting, no cutting, no editing, simple road रहने हो यो रोड। किनभने मलाई पनि यस्तो मजा आउँछ होइन एडिटिङ गर्ने पनि, अनि बोल्ने पनि के बोल्ने हो, गजङ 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 गजङ। अस्ति रोल्पा गएको ब्लगै मैले बनाएको थिएँ तर मजै आएन के, भान्जीसँगै थिएँ अनि के बोल्ने भनेर भिडियोमा। फेरि यही बानी हो कि बिग्रिनेमा, ब्लग बनाएपछि त बनाएको बनाइ हुनुपर्ने रहेछ, यो आदत खराब है। यसरी कहाँ ब्लगर भइन्छ यार। आइया तिनीहरू त्यही डाँडै कटिसक्यो कि मलाई थाहा छैन, किनकि मलाई थाहा छ नि त मेरो चलाइ कस्तो छ भनेर। अब प्यारसँग चल्ने हो, तिनीहरूको त फेरि आफ्नै रेसमा हिँड्छन् क्या, म फेरि तिनीहरूको बराबर त हिँड्न सक्दैन। त्यही त हो त नि, अब के गर्ने, आफ्नो आफ्नो हेबिट हुन्छ हो के अफरोडमा चलाउने। अलिक म अलिकता आफ्नो बाइकलाई सेफमा गरेर हिँड्छु, बाइक सेभ गर्ने तरिकाले। ऊ माथि पोल लागेको छ नि, ऊ माथि हो, त्यहीँ हो जाने, घुम फिरेर उताबाट डाँडाबाट। पुरै ढुङ्गै ढुङ्गाको पहाड रहेछ है, ढुङ्गा फेरि खतरा ढुङ्गा छ क्या यो त यार। धन्नै यता नि पहिरो जान्न र, अब ढुङ्गै ढुङ्गा छ के पहिरो जाला यसमा। तर बाटो नराम्रो त होइन, राम्रै हो यो, यस्तो बाटै ठिक हुन्छ के बर्खामा त। यस्तोमा बाटो चिप्लिन्न नि। यो नानी कहाँ हिँड्यो एक्लै यस्तोमा, यस्तोमा फेरि चिप्लिने डर हुन्न के। माटोवाला भयो भने त अहिले हामीलाई कम तेल निकाल्थ्यो उकालोमा, माटोमा त चिप्लिन्छ नि। ऊ टिप्पर आइरहेछ माथि, अप्ठ्यारो ठाउँमा नभेटेको ए टिप्पर राम्रै ठाउँमा भेट्यो, अप्ठ्यारो ठाउँमा त गाह्रो हुन्छ। हौ पोर्को आएको परबाट यस्तो आउँछ नि त लोड टिप्पर। अनि 10 चक्के, अघि केटाहरूसँग कुरा गर्दै मैले 8 चक्के भन्थेँ नि तिनीहरूलाई, हाँस्दै 8 चक्के गाडी हुन्छ र। च्यानगोरा आइपुग्यो ल, च्यानगोरा चाहिँ आइयो, नाम पनि च्यानगोरा रे। ल ठिक छ त, च्यानगोरा, च्यानगोराको स्कुल होला त्यो पारी। वाउ, पारी त बब्बाल गाउँ रहेछ है। त्यहाँ अब बाटो कहाँबाट छ त जाने भन्ने कुरा हो। हेरौँ केटा, बबाल गाउँ रहेछ यार। माथिको पहाड, नाङ्गो पहाड चाहिँ बबाल देखिन्छ कि, मजा आउँछ मलाई। तर हामी यता जाने भयो, तर माथि घुमेपछि देखिन्छ होला अहिले त्यो गाउँ। अब त्यो गाउँको नाम के हो भन्ने थाहै छैन। अनएक्सेप्टेड पिच रोड भेटिन्छ त, त्यो पनि अलिकता होला के अरे, यत्नै त हो, सक्यो। झन् यस्तो पिच रोडमा झन् गाह्रो हुन्छ यार, किन भन्दाखेरि यो चिप्लिने यस्तोमै हो फेरि। आइज हजुर, आफ्नो आफ्नो साइडबाट हिँडौँ, झगडा नगरौँ। अफ रोडमा यस्तै हो, जता राम्रो हो त्यतातिर हिँड्ने, गाडी आएपछि आफ्नो साइड चलिदिने हो कि होइन? के के हो र? ओहो, मातारीको खुट्टामा पानी परिगयो, मातारीको के गर्ने? बापरे बाप, बसमै रहेछ यार त्यो त अझ माथि। तिनी टिप्पर आइरह कि गइरहन्?
आइरह।
पुरा लाइन लगाएर आइरहन्, बसमै रहेछ त। बापरे बाप, आउँछन् बल्ल देखेँ त्यो पारीको गाउँ। त्यहाँ त बाटो छ कि छैन होला, त्यहाँ जाने बाटो होला नि? छ बाटो। कस्तो कस्तो ठाउँमा पनि गाउँघर हुन्छ है।
क्यामेरामा त हजुरहरूलाई के पो देख्यो होला र यार। टिप्परको लोड बहुत आउने के यहाँबाट यार। ऊ माथिबाट पुरा टिप्परकै लाइन छ यार। ऊ माथि यो पुरा पोल पोल जस्तो त देखिरह होला नि, सेतो सेतो, त्यही हो, त्यही बाटो जाँदो जाने हो। यहाँबाट उता जाऊ, उताबाट ऊबाट घुमेर फेरि यहाँनिर त हान्नु हामी ऊ गरेर माथितिर आउने हो। केटाहरू कहाँ पुगिसक्यो? ल केटा हो, अब देख त्यो गाउँ। यहाँबाट हेर्दा त पुरा भिरै देखिन्छ, तर त्यो भिर छैन त्यहाँ नि। यहाँ टाढाबाट त्यस्तै देखिन्छ क्या, बसेकै होला केटाहरू त बसमै रहेछ त यार यो घुम्ती त अझ पनि यार। म त अझै हेर त, सायद यताको डाँडा काटेर सक्छ होला क्या। अझ यहाँबाट गएर यस्तो गरेर अझ 1 2 3 फन्का अझै घुम्ने छ यार। बाप रे बाप, अरू त केही होइन केटा हो, यतातिरबाट बिहे नगर, बाटो पनि गर, नत्र त यस्तो छ हालत। ससुराली जाने बेला गाह्रो हुन्छ, पावर सावर लगेको फेरि सब साइट हुन्छ। अरू त्यहाँ रुकेर रहेछन्, फोटो खिच्न लागेको छन्। ल मैले पनि खिच्नु पऱ्यो, सही ठाउँमा रुकेछन्। मैले पनि त्यो कहाँ बसेर रोकौँ रोकौँ भन्ने भनेको थिएँ, सही ठाउँमा रोकेका छन्। थाहा छ नि त फेरि बाउले ब्लग बनाएर छ भनेर केटाहरूले छोराहरूले, नत्र अहिले फेरि गाली खान्छन् हो छोडेवालाहरू। हेर्न म आउने बित्तिकै कति ओ तिमीहरूले मात्र फोटो खिच्ने, हामीले नखिच्ने। कता हिँड्ने? उयो उयो।
हो नि लङ्गडा लङ्गडा
हँ? अँ
बियर खाएर आएको हो।
अँ तैँले खाइदिस् मास किन खाएन हौ।
बियर खाएरै आएको जस्तो लाग्यो मलाई यार। टाइम लाग्छ त अनि 1 घन्टा भइसक्यो यहाँ बसेको यार।
हाँ? हम तो प्यार से चलते भाई, तुम्हारी तरह नहीं है, गटंग गटंग करो है। चलो आगे चलो।
मेरो त पिकअपै छैन, यो चलाउनु
हाँ म त्यसमा हातै बसेको छैन यार। हजुर हजुर, जाडो भएको छ, यहीँ बस त।
अझै माथि जाडो हुन्छ।
के गर्न आयो त अनि चप्पलमा आज?
जुत्ता ल्याएपछि हालत यस्तो हुन्छ नि जुत्ताको।
अँ सही गरी तैँले गर्ने त। ओहो पारीको गाउँ देखाउनु भने त केटाहरू त मलाई हेर्ने बित्तिकै भागिहाले नि। जातिरेमा टोक्ने आछो हानिदिनु पर्छ नि। ओ ल ल ल ल ल प्यार से। अरे छिटो निकाल न हौ। मासले ऊ झन् रोक्छ यार त्यहाँ यार। मान्छे हो धन्यमा खुट्टा टेक्न लगायो। यस्तो बाटो डेन्जर हुन्छ केटा अब यसमा माटो कतिको चिप्लिया हुन्छ, ऊ हुन्छ कि चुर्क चुर्क चिप्लिन्छ फेरि। ओइ, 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 ओइ। आम्मो, सोल्टी हो, ओ सोल्टी हो। मकै भइसकेको छ यहाँ, ट्याक्क लाएर घुम्थ्यो होला भनेर त। बाउ यहाँ तल पनि बबाल देखिने रहेछ बाटो, बाटो रे ठाउँ। कति यङ केटा छ यार टिप्पर चलाउने। धन्नै मौसम खुलेर अलिअलि डाँडा काँडा त देख्न पाइयो। यहाँ चाहिँ ढलान गरेर रहेछन् है। अब यहाँ काम गर्नै गाह्रो छ के, अब गाडी हिँडेको हिँडे गर्छ कि त यो रोड ब्लकै गरेर काम गराउनु पर्यो यहाँ त, नत्र त गाह्रो छ। अब त्यस्तो गाडी त हिँड्दैन, टिप्पर चाहिँ धेरै हिँड्ने क्या यता।
Consider like that. Ooh, who's gonna stop me from giving my all? No way. Pull on my heartstrings and answer the call. Okay. Sun rise up, then she taking it down. Electrified,
अब चाहिँ अफरोडिङ सोफरोडिङ सकेर यो पिच छ के अरे, अब कहाँसम्म पिच हो, चिसो हावा आइरहेछ, हुस्सो लागिसक्यो। अघि नै उकालो चढ्दाखेरि के भन्छ अरे ऊ थियो, मौसम खुलेको थियो, अहिले चाहिँ छैन। यतातिर सब यो लाली गुराँसको रुख हो। जाततिर बा अगाडि त खतरा त यार। ए बेलामा टिप्पर आउने यार। Thanks. हो सही गर्यो। यत्रो खाल्टो छ पानीको होइन, पानी पनि के हो, पानी परिरहेको के हो, टप टप हान्छ मेरो हेलमेटमा त। सब लाली गुराँस रुख त हो नि यो, होइन? त्यस्तै देख्छु त, बिच बिचमा त्यस्तो छैन नि। यहाँ आउँछ नले तल घोरैबाट लाली गुराँस हेर्न। गर्मीमा यहाँ पानी नपरेको बेलामा आउने आउने त एक जोड कपडा लिएर आउनुपर्छ, नत्र त ऊ हुन्छ यार पुरा धुलो। जाडोमा यहाँ, जाडोमा त झन् कता जाडो हुन्छ होला यहाँ है। यो ठाउँै त्यस्तो छ क्या।
गर्मीमा चाहिँ ठिक हुन्छ क्या,
गर्मीमा त हेर्नु न यहाँ त उस्तै पऱ्यो। यतातिर सुत्ने हो भने त सिरो कोरेर सुत्नुपर्छ के हो, यस्तो जाडो छ त। अनि पानी या फेरि यो के भन्छ बर्खाको बेला त भयो होइन, चिसो छ यार। ओए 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 ओए।
बर्खा नभए चिसै हुन्छ क्या यहाँ त, अग्लो ठाउँ छ।
यो ठाउँै त्यस्तो छ के, चारैतिरबाट हावा लाग्ने ठाउँ छ के। ए यहाँ अगाडि यत्रो ट्र्याक्टर त देखिन्न यार, मेरो लाइटले पनि के देखेला र यार, लाइट बालेर हिँड्नु पर्छ यहाँ त। अब यत्रोको यत्नै देखिन्न त।
पानी परेको पानी नपरेको बेला चाहिँ अब लाग्छ।
अनि यहाँ झन् अझ ए बाख्राहरू न हो, हुस्सुमा केही देख्यो। पानी त कस्तो परेको यिनी सब भर्खरै परेछ क्या यहाँ त पानी नि। हामी सही टाइममा पुगेछौँ क्या हो यार, नत्र हामीलाई रुझाउँथ्यो। भर्खरै पानी परेको यो। ल ल ल ल ल ल ल वाइ तेरिकी यत्नै देखिन्न त, यहीँ देखिन्न यार। अब यसमा चलाउने भन्ने पनि कसरी चलाउने त यार, दोहोरो पानी परेको रहेछ उता। ल ल हो ल अब के भने गर्मी मौसममा पनि यस्तो हुस्सो लाग्ने यहाँ यार। अरे बापरे, क्यामेरा म यहाँ स्पिड भाग्ने मलाई डर लागिरहेछ के, अगाडि बाटो देखिनँ, कतातिर कस्तो छ भन्ने थाहै हुँदैन यार। त्यही भएर बिस्तारै ल साथीभाइ अब के देखिने, यस्तै हो अब हुस्सो लागेको होइन यस्तै हो, तर यही इन्जोय गर्ने अब ल यतै देखेको छैन भयो। बापरे बाप। ल अलि लङ हेरौँ न कहाँसम्म रहेछ यसको। होलेरी पुग्नु लागिसक्यो होला हामी त, र कहाँ पुग्यौँ भन्ने हामीलाई आफैलाई पनि थाहा छैन, किनभने यहाँ त हुस्सो लागेको छ। यहाँदेखि नयाँ कालो पत्रे छ के अरे, अब कालो पत्रे यहीँसम्म रहेछ। खै कहाँ छौँ हामी, हम किधर है रे भाबे?
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love
Welcome to होलेरी। आइपुग्यो हामी होलेरी। होलेरीमा पनि हुस्सु लागेको छ, होलेरीमा पनि हुस्सु लागेको छ। ल यही हो होलेरी बजार। यहाँ पनि हुस्सु लागेको छ, यतातिर चाहिँ खुलेको छ, तर यतातिर चाहिँ हुस्सु लागेको छ है। ल ठुलो त बजार त ठुलै रहेछ नि होइन? बजार ठुलै छ। Check point this is. आमामामा, हामी जाने त कता हो दाइ? यता? यता। ए होइन, राम्रै बाटो जाऊँ न होइन? ल यताबाट त पिचै पिच छ के? ए बिच बिचमा अलिअलि त भइहाल्छ। ल यस्तो बबाल बबाल घुम्ती छ नि फेरि। किन केटाहरू नरुकेर गयो क्या यार? मलाई फेरि लास्ट पिसाबले चेप दिइरहेको छ क्या। खुल्यो भए त बबाल देखिन्थ्यो होला यार। अब फर्किँदाखेरि अब रात पर्छ। यहाँ पारी निस्किन्छ क्या त्यो बाटो होइन? वा अलिकता खुल्यो यहाँ यार, यही मात्र रहेछ कि। वा यहाँ पो रहेछ त। के हो यो? What is? म त पुलिसहरू उभियो भनेको त यार। के हो यो? सशस्त्र क्याम्प। बल्ल खुल्यो के मौसम। आहा मजा पो आयो त नि। हँ यहाँबाट हेरिन्छ अब भ्यू एकछिन ल केटा। म
भन केटा के छ, डराइस?
सलाम साहब,
जय नेपाल भन्ने हो, सलाम साहब हुन्न यहाँ। यो चाहिँ यसको चाहिँ मैले उसमा पूर्वी ब्लुजमा सुने, पूर्वी ब्लुजको उसमा च्यानलमा हेरेको थिएँ कि मैले यसको बारेमा।
जय नेपाल।
यो चाहिँ उसको अरे के भन्छ अरे यो उसके माओवादी र उसको लडाइँ भएको थियो नि यहाँ, खतरा भिडन्त भएको थियो अरे के।
चाहिँ मैले पाएँ यार। के हो त्यहाँ माथिको माओवादी हो?
अँ त्यहाँ माओवादी हुन्, तिनीहरू माओवादी हुन्, यिनीहरू सशस्त्र।
कसम से यार मलाई पुरा ताकेर मलाई नै गोली हान्न डर लाग्छ हौ मा कसम।
या फेरि लेडिज हो नि।
अब अँ नि बल्ल पो देखेँ त यार, नाकमा टप नाम छैन एमा,
नेपाल आर्मी, नेपाल पुलिस। ल नाम कहाँ हुन्छ त, नाम को को त नि अब त्यहाँ उसमा बबाल।
सिधै नेपाली पुलिस हो।
ल भ्यू त आमामामा के बबाल देख्यो भने
यही बाटो जाने, यो बाटो कता जान्छ त? यो तल, यो तल यसरी यहीबाट जाऊँ है।
कसम। यो तुलसीपुर जान्छ अरे क्या यो पनि। अँ तुलसीपुर जान्छ अहिले, बट त्यो लङ पर्छ। ए केटाहरूले मलाई भिडियो बनाउनु दिँदैनन् क्या जस्तो लागेको छ, भाग्ने भाग्ने भन्छ, छिटो छिटो जाने भन्छन्, तर हामी त भिडियो बनाएका। मसँगै जाने अन्त तलतिर सशस्त्रको देखायो नि त, तल त्यो वाला यी केटाहरू छन् नि त्यहाँ देखाएको मेमोरियल, ए वार मेमोरियल भन्ने के हो त्यो पो हो क्या यो त, जहाँसम्म मलाई लाग्छ। यतातिर चाहिँ यहाँ माथि चाहिँ हाम्रो कमरेड पार्टी यार वालाहरू, यसको पनि हल्का देखाउँ न त। यहाँ जबसम्म बल्ल खुल्यो यार होलेरी, बल्ल फेरि पनि हुस्सु आइरह क्या, यस्तो हुस्सु आइरहेको छ उताबाट पुरा झम्म पारेर। यी त यहीँसम्म आज होलेरीसम्म कपुरकोट जाने भनेको त छैन। उहाँ चाहिँ बब्बाल त्यो वाला देखेको अघि नै आइफोनको जुमले पनि देखाएको थियो नि मैले। अनि यता चाहिँ हाम्रो कमरेड साहबहरू, कमरेड साहबको यो यहाँ उहाँ यहाँ असली बम फालिरहेछ हौ यसले। कहाँ फाल्ने हो बम हजुर? यहाँ बम फाल्यो, कहाँ फाल्यो? टुम। यतातिरको चाहिँ पुरा यो सही ठाउँमा बनाइदिएछन् कि यो। या गोली हानिरहेछन् सब लेडिज लेडिज छन् त यार, जेन्ट्स छैनन् क्या। यता के हो यो? यसलाई गोली लागेको कि के हो? अँ गोली लागेको जस्तो छ, त्यहीँ गोली लागेको, खुट्टामा लागेको छ गोली। हो यहाँनिर खुट्टामा लागेको थियो, त्यो रगत निस्किएको अरे, त्यही भएर त्यस्तो भएको छ। प्राथमिक उपचार बाँकी उता त्यता के जाने र होइन, हेरिहालौँ त्यतिसम्म भएको ल। धेरै छैन, यति हो र।
युद्ध हुँदाखेरिको बनाएको छ है। तलतिर चाहिँ ऊ अरे यो फेरि के भन्छ अरे, के भन्छ उसको सशस्त्रहरूको। एउटा दुईवटा फोटो खिच्छु ल। यो केटा युद्ध लड्ने हो यहाँबाट त्यहाँबाट यहाँबाट फाल कसरी दिन्छस् रे? ए एउटा उयो त्यो ध्याइ ध्याइ ध्याइवाला दिने होस् क्या हो, ध्याइ ध्याइवाला नदे यार, मार्लास् फेरि। ल झर्छु म त, यिनीहरू आन्न रे। माओवादीहरूसँग भेट्दैनौ केटा हो? यो चाहिँ के को घाँस हो यो, कस्तो छ? ओइ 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 टिन्डाङ बोङ्गाङ नासिया ल आधा टिन्डाङ बोङ्गाङ के गाना हुँदै हा खामनी काङ्काइ रङ्ग ढाइ नङ नङ खामनी जेरी नङ नङ के नम्रङ्गे भिडियोहरूलाई केटी हाइटुने बाइक वाला दोस्त। अब चाहिँ हामीले माओवादीहरूसँग भेटघाट गरियो, माओवादी पल्टनहरूसँग, कमरेडहरूसँग। अब यता हाम्रो आएको के महँगो पुरेको छ बुरु आगाले सोच्दै अरे तेरो हावा टायरमा हावा कम छ क्या हो कि सुकेर हो त्यो नि घाम भएर?
यो आजको यस प्रोग्राममा
आजको त्यही हो।
प्रोग्राममा
विशेष हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो तिलकजी। तिलकजी गइसक्नुभयो, अब ठिकै छ।
ओए यो पछाडि मेरो ऊ मार्दैन यार, यहाँ टल्किरहेको छ यार त्यो यार।
अब
के फोकलाइट यार त्यो मर्छ के भन्छ।
पुग्नुभयो कि पुग्नु भएन भन्ने कुरा हो, कति बेला हुन्छ यसो पुगेर हामीलाई मेसेज गर्नु होला। यो भ्लग हेर्नुभएको छ भने यो भ्लग चाहिँ म फोन गरेर त्यो सब्सक्राइब गर्न पठाउँछु है तिलक।
ल सेयर गर्ने नि। यहाँ आइज त, यहाँ त नेपाली धेरै राम्रो बोल्छ। यहाँ लेखेको छ कि यसको बारेमा यो के पो भन्थ्यो क्या, तपाईँ सिसी क्यामेरा निगरान, ए सिसी क्यामेरा यहाँ के मेमोरियल ऊ पो भनेको थियो कि यसको बारेमा मैले भिडियो छ के यो पूर्वी ल्युमा। ऊ यहाँ चाहिँ सिसी क्यामेरा छ अरे भाइ,
के पारी त्यहाँ तिन तिनवटा क्यामेरा
ए लेखेको छ त अनि।
यहाँ के लेखेको छ? कृपया मूर्ति नछोएर दृश्य लोकन गर्नु।
हो कसले छोएको थियो?
खै कसले छ ओए?
अहिले तल यहीँ होलेरीमा छोप्छन्। चल्दिने हो एउटा फोटो यहाँ खिचौँ कि जस्तो लागेको छ यार, ब्याकग्राउन्ड बबाल छ यार।
हो भयो जाम।
ल
केटा हो, नयाँ अपडेट के हो भन्दाखेरि मैले बिलबुक लाइसेन्स अनि मेरो ब्याट्री भ्याइसक्यो। उता एउटा भाइलाई झोलामा राख्न दिएको गएछ, त्यो पनि झोलासँग। पछि पो याद आउँछ हो मेरो ब्याट्री चेन्ज गर्नु छ भनेर यार। अब यसमा मान्छे पनि गयो, बिलबुक पनि गयो, ब्याट्री पनि गयो।
मान्छे पनि गयो, बिल्डिङ पनि गयो।
उताको भ्यू त बबाल, यस्तो सिनेमेटिक हान्दैन यार आइफोनबाट यार।
यस्तो बबाल
यस्तो राम्रो छ कि वाह पारी पारी बबाल।
तर मलाई जहाँसम्म लाग्छ मैले अहिलेसम्म बबाल भ्यू देखेँ भने यही हो क्या यार।
देखिन्छ होला यही त। योभन्दा कति हुन्छ कति हुन्छ
ओ त्यही हो भ्यू चाहिँ बबाल छ मा।
त्यसरी त्यसको आवाज त परर आउँछ नि। सिनेमेटिक के यस्तो साटक साटक सिनेमेटिक भन्ने के हो थाहा छैन?
कस्तो
सिनेमेटिक के त्यता पारी पारेको सिन के, पारी पारेको सिन गर अनि म के भन्छ म्युजिक हालेर ऊ बाप रे बाप क्या बवाल देखेँ नि। ल केटा हो, बाँकी हल्का पछाडिबाट आइफोनबाट आइफोन रे के सुनाइरह होला के पछाडिबाट के भन्छ रे सिनेमेटिक बनाउनु पठाइरहेको छु, त्यो पनि हेरौँ ल। त्यसपछि भेटौँ।
In tie-dye. Wonder where this fairy came from. She's from heaven. Heart size of the Amazon, hand steady, hair long, holding fire in her hands. She starts to dance. Oh, mystical, magical, beautiful queen of the night. Ooh, she.
झन् हुस्सो लागेको त्यो होइन, जातिरे माटो नै त्यस्तै अलिक टाढा टाढासम्म देखेको मजा आउँछ क्या नि।
अँ के यार,
यहाँदेखि यहीँ पहाड भएको त घुप्सेको जस्तो हुन्छ क्या। कहाँ पुग्यो होला त्यो मान्छे यार, यति साह्रो त रन्के छैन होला त्यो होइन भाइ त।
अब के त पछि त चलाउँदा चलाउँदा हात बस्यो कि
के थाहा रन्कायो होला के अरे, पिच छ बाटो। भाइ राव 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 राव, किधर जाएंगे हम भाई? हमारा बिलबुक लाइसेंस रह गया। खर्चे, खर्चे रे ठाउँको नाम। ल खर्चे, अब खर्चे हो यो।
अब इधर से किधर जाना?
खर्चेबाट सिधा,
हाँ?
सिधा हो के? यो कुखुराले के भन्छ? खर्चेबाट सिधै नि। यता त त्यो पक्का भ्रिङ गइन होला। बाप रे बाप, अरू त के होइन कि जो यो बादल चलिरहेछ नि, बादलले बबाल देखाएछ क्या त्यो पारी, होइन?
अँ यार।
त्यो बादलले चाहिँ रिप देखाइदियो क्या त्यहाँ। त्यहाँ पनि गाउँ छ यार। आथु कति टाढो हो भने
कस्तो भनेको यार तिमीले।
उहाँ पारी चाहिँ बबाल देखियो के। चियामा खुल गया भाइ, दिल खुल गया। ठिकै भयो
कसम यारमा बत्ती के।
अति देखियो। ओए ठिकै भयो, मेरो बिलबुक र ऊ लाइसेन्स झोलामा गर्ने,
यतातिर झन् बवाल रहेछ क्या।
नत्र हामीले कहाँ हेर्न पाउँथ्यौँ यो, होइन? हेर्न पाउँथ्यौँ र पाउँदैन थियौँ नि त। वाउ, फेरि यता पुगिगयौँ त हामी यार। यता गयो भने फेरि यतै त्यस्तै भ्यू छ फेरि।
तर बवाल
आमामामामामामामा। त्यो यो चार के त्यो गाडी जो पुगिसक्यो होला के यार। वाउ, फेरि यता हुलाकी डाँडा रे, हामी छौँ हुलाकी डाँडामा।
हुलाकी डाँडा आइपुग्यौँ हामी, हुलाकी डाँडा। होइन त्यो मान्छेले रफ्तारै हाने हो,
वाउ, हाने हामी धेरै रुक्यो नि त त्यहाँ, कतिचोटि कति धेरैसम्म रुक्यो।
रफ्तारै हाने। लौ यो पनि आउँछ आफूलाई यस्तै गरेर खनाएर जान्छ त।
हुलाकी डाँडा, हुलाकी डाँडाबाट हामी जाने कता हो यार? त्यो फोन गरौँ न यार। उता त के नै गयो होला र, होइन?
कतातिर हो अब त्यही अनुसार। ल ल ल
हाई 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 हाई, ओइ मामफुली। वाह, पारीको त अब झन् सही भयो कि हामीले ऊ छोडेको बिलबुक, होइन?
हो यार
अहिले त आउँदाखेरि फोटो खिच्नुपर्छ है।
बवाल के कहाँ पुगेको छ रे?
ए हामी त ओह्रालोमा छौँ त।
ओह्रालोमा छन् रे, ए तल रहेछ। ल देखिगयो देखिगयो।
ए यहीँ रहेछ नि। वाह, झन् यहाँबाट त यस्तो सही भयो बिलबुक लाइसेन्स छुटेरमा यस्तो बबाल देखियो कि।
मुख खाँदो छ त यार, सक्दैन। बिलबुक लाइसेन्सले घुमायो यार।
बिलबुक लाइसेन्सले घुमायो यार। तर यतातिर आयो ठिकै भयो, यस्तो राम्रो ठाउँ देखिएछ यार यता नि खुलेको, यस्तो मजा आयो रे।
म त फोन आयो, ओहो ट्याक्क याद गरेँ क्या मैले।
अँ
याद ब्याकमा हेर्नु त दाइ भने त हुँदो रहेछ।
ख्यालै गर्ने होइन, मेरो त यो ब्याट्री छ। ल गफाडी ग्याङ, अब गइयो यहाँबाट होलेरीलाई टाटा बाई बाई। ओ बदिज, ए बदिज, हाँ रे, हेलो, अगाडि के हो यो?
हेलो,
What is this done?
This is a dog.
ल अघि त यतातिर हो लास्ट खतरा बबाल हुस्सु लगाइदिरहेको थियो। अब चाहिँ हुस्सो सुस्सो केही छैन, ओह्रालो अघिको बाटोमा अब हामी के भन्छ अरे झर्नु पर्ने हुन्छ। अब कसरी झर्ने हो त्यो चाहिँ म देखाउँदैन, किनभने त्यही बाटो कति देखाइराख्ने, ब्लग नि लामो भइसक्यो होला। अब धेरै हल्ला सल्ला नगरी अब के गर्ने, जाडो यस्तो जाडो छ कि यहाँ, बापरे बा। ऊ अगाडि अझ पनि हुस्सो लागेको छ यार, होइन? त्यो ठाउँमा त बापरे बाप।
यता अगाडि चाहिँ क्या राम्रो देखायो भने।
ए उता गएको थियौँ नि हामी, यस्तो बबाल भ्यू थियो क्या यार। म त के गरिरहेको थिएँ, ठिकै भयो त्यो बिलबुक लाइसेन्स उता गयो भनेर यार, नत्र त्यस्तो त हामीले हेर्नै पाउने थिएनौँ। यस्तो बबाल देखेको थियो यार, फोटो सोटो खिचेछौँ, साँझ देखाउँ ला आछि खाउसीमा।
तल दाङ झऱ्यो भने बिना पङ्खा बस्नु सकिन्न। यहाँमा फेरि यस्तो जाडो छ यार, यो ठाउँै खतरा जाडो जाडो रहेछ क्या। आम्मो हो।
अरू ठाउँ जाडो, हामीलाई चाहिँ ठाडो।
अरू ठाउँलाई जाडो रे, हामीलाई के रे?
ठाडो।
ठाडो हो, हामीलाई ठाडो भएको छ यार। यहाँको मान्छेलाई बबाल मस्त हुन्छ होला, हामीलाई चाहिँ झन् जाडो। यही ठाउँमा अघि नै त्यस्तो हुस्सो लागेको थियो, मैले देखेँ होला नि त अलि अगाडि। ओ छु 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 छु, झन् जाडो भयो यार। ए यस्तो हुस्सो, अझ यो ठाउँमै मात्रै हुस्सो लाग्ने रहेछ यार।
हो।
अहिले अलिक कम छ, अघि त ठाउँको ठाउँ देखिने थिएन। Okay, ladies and gentlemen and my dear गफाडी gang, आजलाई यति नै। कचर पचर जे जो सो भए पनि अब थाहा छैन अर्को ब्लग कतिखेर बन्छ, कहाँनिरको बन्छ, कहाँबाट स्टार्ट हुन्छ थाहा छैन। सो यस्तै यस्तो अँध्यारोबाट let's go by, अनि see you next vlog, bye bye.